के हो?
म चाहिँ मरेको होइन, अब मसँग बस्ने व्यक्ति मरेको हो।
ए
त्यही त्यहाँ ढाडापानीको एउटा मिडिया हो कि को उसले सोधिरहेको थियो नाम ठेगानाहरू,
भनिदिनु भएन तपाईँले?
मैले भने हो। अनि त्यही मेरो नामै पोस्ट गरिदियो होला सायद, त्यही त्यसमा डिफिरेन्ट भयो होला होइन।
ए
बाजे उठ्नु उठ्नु खाना खानु भन्ने बेला अब मान्छे उठ्दैन, अब के गर्नु त्यो बेलामा। म त यस्तो चलाइ चलाइ मैले त सोचेकै थिइनँ क्या मर्नु भएको छ भन्ने कुरा। तर अरू सब गाडीको प्यासेन्जर चलाउँदाखेरि ए मरेको भनिसकेपछि त म नै फ्यान्ट भयो क्या त्यहाँ त अब।
होस्।
अनि त्यसपछि मलाई पनि हल लाग्यो पछि होइन, एउटा मऱ्यो त पनि तिमी पनि मऱ्यो भन्न लाग्यो क्या।
ए
तिहारमा दसैँमा सँगै जाउँला भन्ने सोच थियो नाति, अब अहिले म बिरामी भइगएँ, म जान लागेँ, अब तिमीहरू बिस्तारै बिस्तारै काम गरेँ पछि आएँ तिमीहरू, म चाहिँ घर गइहाल्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो क्या उहाँले होइन।
ए ए ए ए दर्शक महानुभाव, जाजरकोटबाट दसैँ मान्नका लागि घर फर्कँदै गरेका रोल्पाका वीरबहादुर घरतीको बीच बाटोमै असामयिक दुःखद निधन भएको खबर बाहिर आइसके पश्चात यति बेला उनको शव दाङको घोराईमा ल्याइ पुर्याइएको छ र उनको मृत्यु के कारणले कसरी भयो भन्ने सन्दर्भमा तपाईहरूलाई विस्तृत जानकारी दिन यति बेला उहाँसँगै सवार रहनुभएका एकजना भाइ हुनुहुन्छ, उहाँसँग विस्तृत बुझ्नेछु। उहाँहरू काम गर्नुहुन्थ्यो, उहाँहरू लिसा काट्नका लागि जाजरकोट पुगेको मान्छे आज एका बिहानै दसैँ मान्न भन्दै घर निस्किएको भनिएको छ। तर खास यो मृत्यु के कारणले कसरी भयो यो विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ। यो चाडपर्वको मुखमा अत्यन्तै यो परिवारमा चाहिँ पीडा थपिएको छ। तपाईँको नाम के हो?
पूर्ण मगर।
पूर्ण मगर।
हजुर,
पूर्ण बहादुर घरती भनेको मान्छे तपाईँ हो?
पूर्ण बहादुर घरती मगर मेरो नाम।
तपाईँले थाहा पाउनुभयो तपाईँ मरेको भन्ने खबर?
हजुर, हामी सँगै थियो भनौँ होइन। अब
तपाईँ होइन मरेको,
कहाँ म हुनु
तर तपाईँ मरेको भनेर आयो नि बाहिर समाचार।
खै त्यो हाल्नेले चाहिँ के के अब त्यस्तो फेसबुकहरूमा होइन, इन्टरभ्यूमा हाल्यो होला होइन। तर म चाहिँ होइन, हामीसँग बस्ने कामदार चाहिँ एकजना व्यक्ति हो वीरबहादुर घरती, मेरो बाजे साइनो लाग्छ हो कि नै।
मरेको चाहिँ वीरबहादुर घरती, उहाँको घर कहाँ?
हजुर, जुर रुन्टीगढी गाउँपालिका 3 जुरको।
जुरा, रुन्टीगढी गाउँपालिका जुरा।
हजुर,
अनि उहाँको मृत्यु खास कसरी भयो, कहाँ आइपुग्दा चाहिँ मृत्यु भयो?
उहाँ बिरामी हिजो अस्तिदेखि हुनुहुन्थ्यो होइन। अस्तिदेखि हुने क्रममा हामीले ठलासम्म ठला बजार हस्पिटलमा ल्यायौँ। हिजोदेखि अहिले बिहानसम्म त्यहाँ हस्पिटलमा राख्यो।
हजुर।
अनि त्यहाँ नहुने क्रममा अब नेपालगञ्ज लानुपर्छ भन्ने कुरा गर्यो। अनि नेपालगञ्ज जाने क्रममा अब गाडीमा हाल्दाखेरि अब उहाँको असामयिक बाटोमै मृत्यु भयो त अब के गर्नु त सर।
हिजो बिरामी पर्नुभयो, कति बेला?
हजुर, 1 बजीतिर।
दिउँसो।
हजुर,
कहाँ हुनुहुन्थ्यो त्यो बेला तपाईँहरू?
हामी कामकै सिलसिलामा थियौँ।
जङ्गलमै हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँले सुरुमा के भयो भन्नुभयो?
सुरुमा हामी काममा साइडमा पुगिसकेपछि उहाँले अब काम अलि पेट दुख्यो यस्तो यस्तो भन्नुभयो होइन। अनि त्यसपछि म त अलि अलग्गै नै थिएँ, हाम्रो बुवा र उहाँले सँगै काम गर्नुहुन्थ्यो।
ए
अनि बुवाले चाहिँ उहाँले अब तपाईँले काम गर्नु नसक्ने भए कोठामा गएर आराम गर्नु, हामी 1-2 घन्टा टिपेर आउँछौँ भन्ने क्रममा कोठा पठाउँदाखेरि अब बाटोमै त्यस्तै अल्मलिरहनु भएको थियो कि हिँड्न नसकेर।
ए छटपटिरहनु भएको थियो।
हजुर, अनि हजुर हामी कामदेखि फर्किँदा अनि त्यसपछि हामी बोकेर लियो कोठासम्म होइन।
तपाईँ फर्किँदा?
अनि त्यसपछि त्यहाँ हस्पिटल गर्नुभन्दा अगाडि झाँक्री धामी गर भन्ने कुरा गरे त्यहाँका मान्छेहरूले। झाँक्री पनि बसाल्यो अनि धामिनी पनि लियो, त्यो पनि भएन होइन। अनि त्यसपछि हस्पिटल झार्यो। हिजो बेलुकादेखि अहिले बिहानसम्म हस्पिटलमा राख्यो।
ए कुन हस्पिटलमा, कहाँको?
त्यही थल बजार जाजरकोटको थल हस्पिटल हो, रिपोर्ट छ मसँग होइन।
त्यही जाजरकोटको? ए ल ठिक छ, रिपोर्ट पनि छ। के भन्यो त्यहाँ हस्पिटलमा चाहिँ?
हस्पिटलमा अब यहाँ नहुने यस्तो भयो होइन, नेपालगञ्ज लानुपर्छ भन्ने कुरा गर्यो।
यसो भएछ भनेर भनेन?
भनेर किडनीमा समस्या छ, अनि त्यसपछि अब भित्र उहाँहरूलाई के असर परेछ भन्ने कुरा गर्यो उसले।
ए
अनि त्यसपछि यहाँ हुन्न लानु भन्ने कुरा गर्यो। अब लिने क्रममा अब बाटोमा यस्तो भयो त के गरौँ त अब।
हिजो कति बेला लैजानु भएको थियो हस्पिटल तपाईँहरूले?
1 बजीतिर।
1 बजीतिर।
हजुर,
अनि आज कुन ठाउँमा आउँदाखेरि उहाँको मृत्यु भयो?
यो सल्यानको यो धारापानी भन्ने ठाउँ।
धारापनी भन्ने ठाउँमा।
हजुर,
अनि गाडीमा ल्याउँदै गर्दा उहाँले के भन्नुभएको थियो? जस्तै मलाई यहाँ समस्या छ, यहाँ दुख्छ, यो ठाउँमा चाहिँ दुख्छ भनेर के समस्याहरू देखाउनु भएको थिएन?
त्यो केही भन्नु भएन होइन। हामी सँगै बसेको थियौँ।
केही कुराकानी गर्नुभयो?
मैले पहिला सोधेँ पानी खानुहुन्छ भनेर भने, पानी खान्न, पानी खाएपछि बमिर भइहाल्छ भन्नुभयो।
ए
कुरा गर्दा आइरहेको थियौँ होइन। त्यो पछि उहाँले के भन्नुभयो, नाति मलाई नेट लाग्यो म सुत्छु भन्नुभयो।
ठिक छ आराम गर्नुहोस् भनेर सिट पनि छोडिदिउँ हामीले होइन, सुत्नु भनेर अलि जे होस् केही ठाउँ फरक गरिदिउँ के। अनि त्यहाँ यसरी ढल्नुभयो, म खाना खान उठाउँछु बाजे आराम गर्नुहोस् भन्ने कुरा भयो होइन।
ए
मसँग अरू व्यक्ति पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँहरूले पनि सिट छोडिदिनु भयो, बिरामी हुनुहुँदैछ सुत्नुहोस् भनेर। अनि पछि अब खाना खाँदा आइपुगेपछि स्टाफले, गाडी स्टाफले भन्यो अब खाना खान उठ्नु भन्यो, खाना खाने मान्छेले खाना खानु भन्यो होइन। अब पछि खाना खाने बेलामा त उठाउँदाखेरि त अब मान्छे छैन, उठाउने बेला त अब
ए अनि जस्तै उहाँले बाटोमा आउँदाखेरि के कुराकानी गर्नुभएको थियो तपाईँसँग?
कुरा गर्नुभएको थियो।
के के भन्नुहुन्थ्यो
अब सबै सँगै जाउँला, दसैँ तिहार मान्न जाउँला भन्ने सोच थियो नाति। अब म बिरामी भइएँ, राम्रोसँग काम गरेँ, राम्रोसँग आएँ, मेरो कपडा सपडा ल्याइदिएँ भन्ने कुरा चाहिँ सबै गर्नुभएको थियो कि बाटोमा आउँदाखेरि पनि।
तपाईँसँग?
हजुर हुन्छ बाजे, टेन्सन नगर, त्यसको लागि हामी ल्याइदिइहाल्छौँ भन्ने कुरा पनि भयो हामीलाई होइन।
ए
अनि त्यसपछि म सुत्छु भन्नुभयो, सुतेको। अब पछि अब उठाउँदाखेरि मान्छे नै छैन।
अनि उहाँले जसरी बिरामी पर्नुभयो नि जङ्गलमा, त्योभन्दा अगाडिका दिनमा अनि बाटोमा आउँदै गर्दाखेरि दसैँसँगै मान्न जानुपर्छ घरमा भनेर भन्नुभएको थियो।
हजुर बाटोमा आउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ अब तिहारमा दसैँमा सँगै जाउँला भन्ने सोच थियो नाति, अब अहिले म बिरामी भइगएँ, म जान लागेँ, अब तिमीहरू बिस्तारै बिस्तारै काम गरेँ, पछि आएँ तिमीहरू, म चाहिँ घर गइहाल्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो कि उहाँले होइन।
ए ए ए ए अँ
अनि म सुत्छु है नाति भन्नुभयो।
ए
मसँग बस्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होइन, सिट पछाडि लास्टमा थियौँ, लास्ट सिटमा थियौँ होइन। उहाँहरूले पनि म सुत्छु भनेपछि अलिकति स्ट्यान्ड दिनुभयो, उहाँहरूले पनि सिट छोडिदिनु भयो। अनि त्यसपछि यसरी ढल्नुभयो, ठिक छ सुत्नुहोस् बाजे, म खाना खानु बोलाउँछु है भनेर भने, हुन्छ खाना खानु बोलाएको नाति भन्नुभयो। अब त्यतिकै पल्टिनु भयो, अब हामीले त अब सुत्नु भयो होला भन्ने सोच भयो। अनि स्टाफले खाना खान उठ्नु भन्यो, खाना खाने मान्छेले खाना खानु भन्यो होइन, बाजे उठ्नु खाना खानु भन्ने बेला अब मान्छे उठ्दैन, अब के गर्नु त्यो बेलामा।
अनि त्यहाँबाट कसरी ल्याइ पुगाउनु भयो यहाँसम्म?
अब त्यहाँदेखि अब त्यो त रोड लाइन चल्ने गाडी, ऊ स्टाफले चाहिँ अब त्यहाँको प्यासेन्जर पनि थियो गाडीमा होइन, उनीहरू चाहिँ अब उनीहरूले कति हतार थियो होला होइन, जस्तो हामीलाई समस्या त्यस्तो उनको पनि समस्या थियो होला होइन। उनीहरू चाहिँ कराएको कराइ गरे के, अब कहाँ लास राखेर 2-3 घन्टा गाडी वेट गर्ने हो त होइन, रोडमा राखिदिने, अहिले पछि अब जसरी लान्छन् लान्छन् भन्ने कुरा गरे क्या।
के भन्यो?
अनि त्यहाँको एउटा बासिन्दा हुनुहुँदो रहेछ क्या होइन, त्यहाँ एउटा दाई भनौँ, दाई नै भनौँ, दाई जस्तै हुनुहुन्थ्यो होइन। एम्बुलेन्सलाई फोन गरिदिन्छु भन्नुभयो, एम्बुलेन्सलाई फोन गर्नुभयो। एम्बुलेन्सलाई फोन गरेपछि हाम्रो नगरपालिकाभन्दा बाहिर चल्नु पार्ने एम्बुलेन्स भन्यो होइन। अनि त्यसपछि त्यही घोराईको रोड लाइनतिर चल्ने गाडी छ, अलि महँगो लिन्छ, के गर्ने भाइ भनेर भन्यो। मलाई त बाध्यता परेको थियो, समस्या थियो त्यो बेला होइन। म जति महँगोले पनि बोलाइदिनु दाइ भन्यो मैले त सिधा होइन। अनि गाडी आयो, गाडीमा हाल्यौँ, अनि यहाँसम्म लिएर पुऱ्यायौँ।
अब के भन्नुहुन्छ त, तपाईँको छिमेकी बाजे हुनुहुन्छ है,
छिमेकी गाउँले बाजे भनौँ न है, हामी सँगै काम गर्थ्यौँ, नाल नाताल त खासै नजिकको त हामी होइन, तर हामी सँगै काम गर्थ्यौँ।
सँगै
अब सँगै काम गरिसकेपछि उहाँले अप्ठ्यारो पर्दा सहयोग गरेको मात्रै हो मैले होइन।
के भन्नुहुन्छ त, सँगै काम गर्ने, सँगै खाने, सँगै बस्ने गाउँले बाजे आज तपाईँको यसरी दुःखद निधन बाटोमै यस्तो भयो, के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ बाजेलाई?
के भन्नु त सर अब होइन, अब मान्छेले सोचे जस्तो नहुने रहेछ जहिले पनि होइन। अब उहाँले अब स्वर्गमा चिर शान्तिको कामना होइन।
सोच्नु भएको थियो कहिले यसरी चाहिँ भोग्नु पर्ला मैले भनेर
लाइफमा फर्स्टचोटि परेको सर म होइन, दुःख पनि यतै पाएँ के। त्यही त भने त मैले गाडीको मान्छेहरूले उता मऱ्यो मऱ्यो होइन, त पनि मर्न लाग्यो भन्थ्यो क्या।
त्यो बाटोमा?
म त यस्तो चलाइ चलाइ मैले त सोचेकै थिइनँ क्या मर्नु भएको छ भन्ने कुरा। तर अरू सब गाडीको प्यासेन्जर चलाउँदाखेरि ए मरेको भनिसकेपछि त म नै फ्यान्ट भयो क्या त्यहाँ त अब।
बेहोस।
अनि त्यसपछि मलाई पनि हल लाग्यो पछि होइन, एउटा मऱ्यो त पनि तिमी पनि मऱ्यो भन्न लाग्यो क्या।
ए
जुरुको उठेँ, एउटा यस्तै पसल थियो होइन, त्यहाँ गएर एउटा मिनी वाटर किनेँ, पानी खाएँ, एउटा चुरोट खाएँ, अनि त्यसपछि गाडीमा आएँ क्या। गाडीमा आएँ, गाडीमा आइसकेपछि मैले पनि फेरि बोलाएँ, मलाई भरै लागेन के मरेछ भन्ने कुरा होइन।
ए
मलाई मरेछ भन्ने कुरा त मलाई कुनै शङ्कै थिएन के। अनि त्यो बोलाएँ, अब नबोलेपछि होइन, अब सबले मरिसकेछ भनेपछि त होइन, सबले अब कहिले कोहीले पेट छाम्छ, कोहीले नाडी छाम्छ होइन। अनि त्यसपछि अब त्यसो सबले मरिसकेछ भनेपछि त मैले मात्रै मरेको छैन भने के हुन्थ्यो र होइन।
मरेको मान्छे है।
त्यसपछि अब
घरमा को को हुनुहुन्छ उहाँको चाहिँ?
घरमा बुढे हुनुहुन्न, एउटा छोरा हुनुहुन्छ अरे, घरको बारेमा खासै थाहा पनि छैन सर मलाई, अलि टाढाकै मान्छे हो हामी होइन।
है। ए ए
त्यो सँगै काम गर्ने क्रममा मात्रै अब साथी भएको थियो, चिनजानी भएको थियो होइन। अनि बुवाले पनि लगिदिए छोर घरसम्म पुऱ्याइदिए भन्ने कुरा गर्नुभयो।
ए
अनि त्यसपछि आएको थिएँ, अब अचानक बाटोमा यस्तो होला भन्ने कसलाई थाहा थियो र होइन।
ए घर पुऱ्याउन आउनु भएको थियो खास तपाईँ चाहिँ है उहाँलाई?
हजुर हजुर हजुर
ए घर पुऱ्याउन आएको मान्छे। अब जस्तै तपाईँलाई मरेको भनेर समाचारहरू लेखियो है, यो विषयमा के भन्नुहुन्छ?
हजुर। मेरो नाममा मरेको समाचार लेखिएको छ।
पुर्ण बहादुर घरती तपाईँ होइन, के भन्नुहुन्छ अब यो विषयमा के हो?
हजुर हजुर। म चाहिँ मरेको होइन, अब मसँग बस्ने व्यक्ति मरेको हो।
ए
त्यही त्यहाँ ढाडापानीको एउटा मिडिया हो कि को उसले सोधिरहेको थियो नाम ठेगानाहरू,
भनिदिनु भएन तपाईँले?
मैले भने हो। अनि त्यही मेरो नामै पोस्ट गरिदियो होला सायद, त्यही त्यसमा डिफिरेन्ट भयो होला होइन।
ए है,
तपाईँको नाम के हो, तपाईँको घर कहाँ हो, यस्तो सोधिरहेको थियो कि
सबैले तपाईँलाई मरेको भन्छ नि अहिले, थाहा छ
होला सायद।
है?